नेपाल। नमस्ते, नमस्कार सबैजनालाई। यो नेपालको जति झोले मिडियाहरू छ नि, त्यसलाई नेपालको माया लाग्दैन क्या, मलाई थाहा छ क्या, मलाई होइन सबैलाई थाहा छ क्या। जसलाई नेपालको माया लाग्छ नि त्यो विदेशमा बस्ने मान्छेहरूलाई हो क्या। र यो विरोधीहरू जति छ नि, यस्तो राम्रो काम गर्ने मान्छेलाई यस्तो समेत स्थिति परिस्थितिमा ल्याइदियो कि राजीनामा दियो क्या। अब यस्तो हाम्रो नेपालको इतिहासमा यस्तो गृहमन्त्री अहिलेसम्म नेपालीले पाएको थिएन, जुन अहिले पायो क्या, जेनजी आन्दोलनले गर्दा पायो। तर त्यसको नि विरोध गर्दा गर्दै राजीनामा समेत दिन लगायो क्या। अब के भन्ने क्या, तिमीहरूलाई नेपालको माया लाग्दैन क्या, तिमी झोलेहरूलाई नेपालको माया लाग्दैन। नेपालको माया लाग्ने भनेको विदेशीलाई हो क्या, विदेशमा बस्ने नेपालीलाई हो क्या। विदेशमा बस्ने नेपालीलाई सोधा यार कतिको पीडा हुँदो रहेछ, आफ्नो देशमा बस्नु नपाएर कतिको पीडा र कतिको गाह्रो हुँदो रहेछ भनेपछि विदेशमा आएर थाहा हुन्छ क्या होइन। तिमीहरूले राजीनामा समेत दिन लाग्यो क्या। अब यस्तो राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्न लाएर होइन, खुट्टा तान्दा तान्दा राजीनामा समेत दियो क्या। I hope again त्यो प्रधान गृहमन्त्री बन्नेछ भन्ने हामी आशा गरौँ र यो नेपालको हितको लागि एकदम राम्रो हुन्छ भन्ने म चाहन्छु गाइज। जय नेपाल।